विक्रम सम्वत 2073 सालमा बाँकेको कोहलपुर नगर विकास समितिले बेचेका घडेरीहरु किनेका जग्गाधनीले अहिलेसम्म आफ्नो जमिन उपभोग गर्न पाएका छैनन्। नेपाल सरकारको स्वामित्वमा रहेको जमिन सर्वसाधारणहरूले लाखौं रुपियाँ तिरेर खरिद गरेका थिए। सरकारले वर्षौंदेखि जग्गा अतिक्रमण गरेर बस्दै आएका व्यक्तिहरूलाई व्यवस्थापन नगरी जग्गा बिक्री गर्दा समस्या निम्तिएको छ।
2073 सालमै के अरे नगर विकासबाट चाहिँ हामीले नगर विकासको टेन्डर मार्फत किनेको घडेरीहरू हालसम्म पनि खाली गर्न नसकेको अवस्था छ। नगर विकासमा चाहिँ यति विवादित घडेरीहरू नगर विकासको चाहिँ के अरे बोर्डले त्यसरी विवादित घडेरीलाई पहिलो कुरो टेन्डर खोल्नै हुने थिएन। टेन्डर खोलिसकेपछि आफूले खाली गर्नुपर्ने हो, त्यो पनि खाली गरेको छैन। राज्यबाट चाहिँ किनेको जग्गामा यसरी ठगिनु, यसरी राज्य नै दलाली हुन्छ भनेदेखि चाहिँ अब जनताहरू कसको चाहिँ भरोसा मान्ने?
नगर विकासले बिक्री गरेको जमिनमा सुकुम्बासीहरू बस्दै आएका छन्। वर्षौंदेखि आफूहरू नगर विकासको जमिनमा बस्दै आएको भन्दै सुकुम्बासीहरूले उचित व्यवस्थापन नभएसम्म जमिन नछाड्ने बताएका छन्।
अहिले समस्या के हो भने त्यहाँ मान्छे बसिराखेका छन्। अब तिनी मान्छेहरू बसेको ठाउँलाई बिक्री गरिएको छ। ती मान्छेहरूलाई अन्त चाहिँ सिफ्ट गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। हामीसँग विकल्प छैन, ठाउँ छैन हामीले उहाँहरूलाई सिफ्ट गर्ने। अब उहाँहरूलाई त्यहाँबाट निकाल्ने हो भने सबै यहाँको 618 घरधुरीको व्यवस्थासहित उहाँहरूलाई त्यहाँबाट निकाल्नुपर्छ भन्ने हाम्रो माग छ।
भूमि अधिकार ऐन अनुसार उनीहरूले व्यवस्थापन खोजेका छन्। यता कोहलपुर नगरपालिकाले बिक्री भएको जमिनमा अधिकार जमाएर नबस्न सुकुम्बासीलाई आग्रह गरेको छ।
45-44 सालमा चाहिँ नगर विकास समितिको नाममा दर्ता भएको, त्यस यता चाहिँ नगर विकास समितिले चाहिँ थुप्रै व्यक्तिहरूको नाममा चाहिँ जग्गा किनबेच गर्ने गरेको छ, बेच्ने गरेको छ। र त्यही मध्येको यो 12-13वटा घरको चाहिँ जुन अहिले समस्या जन्मिएको छ, त्यो त्यहाँ घरबास बनाएर बस्नेहरूले चाहिँ अर्काको जमिन एउटा नगर विकास समितिको नामबाट पनि व्यक्तिको नाममा गइसक्यो र व्यक्तिले चाहिँ आफ्नो जमिन चाहिँ भोग गर्न नपाएर अल्पत्र परेको चाहिँ अवस्था छ।
नेताहरूले सुकुम्बासीका नाममा राजनैतिक कार्यकर्तालाई भरण पोषण गर्दै आएको स्थानीयको आरोप छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।